उरुली आयो वर्षे भेलाया नि माया हान्दै आयो छालो यानी माया, यानी माया हान्दै आयो छालो यानी माया। दुःख पीर बढ्दै आयो यानी माया आइन मेरो काल यानी माया, यानी माया आइन मेरो काल यानी माया। ए मनको कुरा खोल्न मन लाउने सोल्टीज्यू, सधैँ भेट हुन नि नपाउने सोल्टीज्यू, आए तिम्रै छेउ। मन पर्छ पर्दैन सोल्टीज्यू, निदो मलाई देऊ। हितको माया कहाँ होला भनी घुमाउँछु नजर, घुमाउँछु नजर। हे साईको बिजली माया घुमाउँछु नजर। आकाशैभरि टौलाकी तारा, एक तारा जुनसित, एक तारा जुनसित।
सधैँ सत्य तथ्य र निष्पक्षताको खोजीमा नाइस मिडिया, हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार, नाइस मिडिया हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म बादल शाही, क्यामेरा पर्सनमा हुनुहुन्छ सुमन। म्याग्दी जिल्लाको एउटा विकट गाउँ चिमखोला भन्ने गाउँमा जन्मनुभएकी धनकुमारी थापा। यो धनकुमारी थापा नामसँग जो कोही पनि चिर परिचित छ। यानी माया, सिरफुले भाका, सालैजो जस्ता लोकदोहोरी गीत सङ्गीत क्षेत्रमा एउटा चमत्कारपूर्ण स्वरले जादु मचाएकी थिइन् धनकुमारी थापा र यही जादु मार्फत चिर परिचित थिइन्। उनको जमानामा उनले धुम नै मचाएकी थिइन्। सङ्गीत तथा नृत्यको विभिन्न हिसाबले निर्देशन गर्दै, प्रशिक्षण गर्दै, सिकाउँदै, अरूलाई अगाडि बढाउँदै साङ्गीतिक क्षेत्रमा सधैँ सधैँ लागिरहने नाम हो धनकुमारी थापा। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको संस्थापक सदस्य रहनुभएकी धनकुमारी थापा अनगिन्ती सङ्घ संस्थाहरूमा आबद्ध छिन्। सानै बच्चादेखि नै जादुमय स्वर भएकी धनकुमारी थापाले संसारभर चिर परिचित थाली नाचलाई संसारभर नै परिचित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हो। राष्ट्रिय तथा विभिन्न अन्तर्राष्ट्रिय स्थानीय हरेक किसिमका सम्मानहरू प्राप्त गरिसक्नुभएकी धनकुमारी थापा शिक्षक जीवनबाट अवकाश प्राप्त लिइसके पछाडि विभिन्न सामाजिक कामहरूमा सरिक हुनुभएकी धनकुमारी थापा गीत सङ्गीतलाई पनि उत्तिकै चासो दिँदै, उत्तिकै माया गर्दै आजकल पनि लागि नै राख्नु भएको छ। त्यस्तो व्यक्तित्व, त्यस्तो खालको कलाको धनी उहाँसँग हामीले एउटा छुट्टो भलाकुसारी गर्नको लागि उहाँको वासस्थानसम्म पुग्ने प्रयास गर्यौँ र उहाँका जीवन भोगाइका अनेकन दुःख सुख, उहाँका पलहरू र उहाँका मिठा स्वर र उहाँको जादुमय स्वरमा सजिएका गीतहरू पनि हामीले उहाँलाई गाउन लगाउने प्रयत्न गरेका छौँ। त लागौँ अब उहाँसँगको भलाकुसारीतर्फ। नमस्ते मिस, आराम हुनुहुन्छ?
नमस्कार। आरामै छु बाबु। हजुर
तपाईँको गीत सङ्गीत आजभोलि, गीत सङ्गीतको यात्रा आजभोलि रोकिएको हो कि भन्ने खालको बुझाइ छ होइन, कि रोकिएको हो त?
हजुर। रोकिएको भनौँ, पहिला जस्तो त्यति साह्रो गाएको छैन।
हजुर
अनि बुढेसकाल पनि लाग्यो।
हजुर
अरू सङ्घ संस्थामा आबद्ध हुँदाखेरि अलिकति बिजी पनि भइयो।
हजुर हजुर
सुरु सुरुमा त धेरै गीत सङ्गीतलाई साथसाथै लगेको थिएँ, उमेरले पनि होला एकदम।
हजुर हजुर। मिस, तपाईँको साङ्गीतिक यात्रा होइन, सङ्गीतको यात्रा, गीत सङ्गीतको यात्रा कसरी सुरु हुन्छ तपाईँको जीवनमा?
हजुर। मेरो सङ्गीतको यात्रा सुरु भन्नु नै म सानोदेखि नै चिमखोला स्कुलमा 1-2 कक्षामा पढ्थेँ। अनि शुक्रबारको कार्यक्रममा सरहरूले गीत गाउन लगाउनुहुन्थ्यो, त्यसबाट नै म अघि बढेँ।
हजुर हजुर
गीत गाउने अनि हँसाउने गर्थेँ सबैलाई।
हजुर
त्यसपछि अलि ठुलो हुँदै जाँदाखेरि चिमखोलाको गाउँहरूमा अघि पछि गीत नगाउने, कुनै मान्छे मर्दा र शुक्रबार शनिबार पढाइ बिग्रिन्छ भनेर त्यहाँको प्रधान पञ्चहरूले, प्रधान पञ्चको चलन थियो त्यतिखेर, शुक्रबार शनिबार गीत गाउने छोडिदिन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यसमा सबै भाङ सीता, अहिलेको जस्तो लाइट नै हुन्न थियो, सबै भाङ भन्छौँ हामीले निङ्लाको, सीता बाल्दै उताबाट उताबाट।
हजुर हजुर
अनि जहाँ ठुलो आँगन छ त्यहीँ जेठी गाउँ, कान्छी गाउँ, तल्लो गाउँ, खोलाबारी गाउँ, त्यसरी रोडी बस्ने, रोडी ओखरा भन्छन् हाम्रो।
हजुर हजुर
अहिले चाहिँ यो रोडी चाहिँ प्रचलित शब्द हो, गुरुङहरूले नि खास रोडी भन्छन्, तर हामीले सुनेको ओखरा, ओखरामा जाने, ओखरामा गीत गाउने भनिन्थ्यो।
हजुर हजुर। भनेपछि चिमखोलामा पनि त्यति बेला रोडी अर्थात् ओखरा हुन्थ्यो।
ओखरा ओखरा हुन्थ्यो। ठुल्ठुलो छामा काका दिदी दाई भाउजूहरूले गाउनुहुन्थ्यो।
हजुर
म हेर्न जाँदा जाँदै त्यही गीत गाउनु लागेँ। म सबैभन्दा सानो सदस्यबाट गीत, त्यति बेला म 12 वर्षबाट गीत सुरु
हजुर। त्यति बेला कति वर्षको हुनुहुन्थ्यो? 12 वर्षबाट तपाईँले गीत गाउनु सुरु।
गरेको। त्यहाँदेखि गीत गाउँदा गाउँदै म त त्यो ओखरामा नि काकाहरूसँग दोहोरी गाउने भइदिएका।
हजुर हजुर
अनि कतै कतै ओखरामा जाने भन्दा त त्यो शुक्रबारको दिनमा मलाई पनि एकदम चमचम यो मन एकदम लोभ लाग्थ्यो। उता दिनमा स्कुल जेठी छोरी भएको हुनाले उत्तिकै काम गर्नु पर्थ्यो।
हजुर
आमा बाले फेरि काम गरिदिए खुसी हुने, मलाई स्कुल जानु पाएर गीत गाउनु पाएर खुसी हुने।
हजुर
त्यस्तो गर्दा गर्दै 2031 सालमा त्यसरी गाउँमा म प्रचलित थिएँ।
हजुर हजुर
धनकुमारीले गीत गाउँछ आइज भने राति नै उठाउनु आउँथे मलाई।
हजुर हजुर
दोहोरी गाउनु पऱ्यो भने कसैको रातकान छ भने बोलाउन आउँथ्यो नि।
हजुर
31 सालमा जोमसोम राज्याभिषेकको बेलामा, वीरेन्द्र राजा राज्याभिषेकको बेलामा प्रतियोगिता सुरु हुने भयो।
हजुर हजुर।
त्यसमा चाहिँ
तपाईँको पहिलो प्रतियोगिता कहाँको प्रतियोगितामा?
जोमसोम 2031 साल फागुन 12 गते जोमसोममा, मलाई मुखैमा कण्ठ आउँछ।
हजुर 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 हजुर। 31 सालमा।
हजुर।
हजुर।
अनि त्यसमा भाग लिँदा म दोहोरी गाएर त्यहाँ सबैलाई छक्कै पारेँ।
ए हजुर
दोहोरी कोसँग गाएँ भन्दा अहिले उहाँ स्वर्गीय हुनुभयो चक्रप्रसाद तुलाचन, पहिला सभापति हुनुहुन्थ्यो, उहाँको भाइ रामप्रसाद तुलाचन दानको, उहाँहरू दानको, हामी चिमखोलाको।
हजुर हजुर
अनि उता आउनुभएको थियो पर्वत बागलुङ डोल्पा, यो धौलागिरी अञ्चलको त पहिला डोल्पा जिल्ला थियो क्या, पछि मात्रै हो यो, हामी बागलुङदेखि यता भएको 4 जिल्ला।
हजुर हजुर हजुर। ए हजुर।
गीत गाएको अनि सबै छक्कै पऱ्यो। अनि स्याउ ल्याएर दिने, माया गर्ने गरे सबैले। अनि म त रातो पिरो हुँदै गीत गाएँ।
त्यो जोमसोममा गाउँदा पनि तपाईँ 12 वर्षकै हुनुहुन्थ्यो?
म 13 वर्ष 14 वर्षमा लागेको थिएँ त्यतिखेर, 12 वर्षदेखि त्यस्तो भएको।
हजुर, 13। हजुर हजुर।
नि त्यहाँ प्रथम भई आएपछि गाउँमा चिमखोला आउँदा पहिले मेरो गीत प्रचार बाआमाले सुनेर मेरो छोरी प्रथम भएर कस्तो गीत गायो होला भनेर सबैले हावा गर्थे।
ए हजुर हजुर। अनि अहिले
त्यसबाट मलाई उत्साह बढ्दै गयो।
ए हजुर, अहिले जो अहिले सानो बच्चा एउटा नानी आउनु भएको छ नि, कमला घिमिरे,
हजुर, त्यस्तै त्यस्तै थिएँ।
हो, त्यस्तै तपाईँ सानैदेखि चाहिँ नि।
म कमलालाई सम्झिन्छु। मान्छेलाई एउटा सरस्वतीले जिब्रोमा दिएको पनि हुन्छ भन्छन्, कसैले कसैले के भन्छन्।
हजुर हजुर। मिस, तपाईँले त्यति बेला त्यो 11-12 वर्षको बेलामा त्यति बेला गाएको गीत यति बेला याद आउँछ कि आउँदैन?
छन्, धेरै गीतहरू छन्।
त्यो गीतलाई गाइदिनुहुन्छ?
त्यतिखेर मैले पहिलाको इन्टरभ्यूहरू भन्ने गर्थेँ, त्यतिखेर त्यो जमसममै गाएको गीत हो।
हजुर।
जाउँसाला रेलै भन्नेमा त्यो रामप्रसाद तुलाचन उहाँले भन्नुहुन्थ्यो, घुँडा नि टेक्दै भन्नुभएको थियो। अनि त्यतिखेर उहाँले मैले र उहाँले दोहोरी गाउनेको बेलामा उहाँले पहिला मैले भने साह्रै आत्तिएको देखेँ, घुँडा टेकेको देखेँ। अनि मैले हे सानै छु म काखैमा अटाउने, काखैमा अटाउने, नआत्तिनु छैन म सताउने, जाउँ साइला रेलैमा, काखैमा अटाउने, काखैमा अटाउने, नआत्तिनु छैन म सताउने, जाउँ साइला रेलैमा। मैले त्यो भने सबैले ताली बजाएर हाँस्यो। अनि फेरि उहाँले भन्नुभयो, हे मान्छे सानो छोरा झै थुतुनु, छोरा झै थुतुनु, बाध्य भए म अब उठ्नु, जाउँ साइला रेलैमा, छोरा झै थुतुनु, छोरा झै थुतुनु, बाध्य भए म अब उठ्नु, जाउँ साइला रेलैमा भन्दै उठेर जानुभयो। अनि सबै 12-13 वर्षको केटीले गीत जित्यो, दोहोरी जित्यो भन्दै सबैले मलाई त्यतिखेर स्याउको सुकुटीहरू के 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 हातमा दिएको थिएँ त्यतिखेर जमसममा।
ए ए त्यहाँ जोमसोममा है?
हजुर
अच्छा। अनि मिस, अब तपाईँको साङ्गीतिक यात्रामा तपाईँको परिवार होइन, एकदमै चिमखोलाको गाउँ त एकदमै दुर्गम गाउँ, अहिले त दुर्गम मानिन्छ, त्यति बेला झनै दुर्गम।
हजुर हजुर मानिन्छ। हजुर, अहिलेसम्म गाडी गएको छैन त्यहाँ, कस्तो छ हाम्रो विकट ठाउँ।
हजुर हजुर। अनि त्यहाँ चाहिँ नि तपाईँको घर परिवारको सपोर्ट कस्तो रह्यो तपाईँको साङ्गीतिक जीवनमा?
मेरो बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो, दिलबहादुर थापा।
हजुर
अनि इन्डियन आर्मी भएको हुनाले उहाँले पनि सबै लडाइँमा आउँदाखेरि इन्डियामा बाबाले गीत गाएरै फोनमा बसेर फोन उठाउनेमा हुनुहुन्थ्यो अरे, फोनबाट गीत गाएरै रिटायर भएको अरे।
हजुर।
अनि त्यस्तै जस्तो मलाई पनि सपोर्ट होइन, गीत गाउँछ अरे भन्छन्, कस्तो गाउने रहेछ भन्ने, स्कुल जा भन्ने, त्यसरी सपोर्ट गर्नुहुन्थ्यो।
ए हजुर।
अनि पछि धरि स्कुल जाने बेलामा र गाउने बेलामा विरोध गर्नु भएन।
ए हजुर हजुर।
बाबा आमा त कराउनुहुन्थ्यो, यसो काम गर्नुपर्ने हो, खालि बाहिर बाहिर रमाइलोमा हिँड्छ भन्नुहुन्थ्यो।
हजुर
पछि पछि बाबाले सपोर्ट गरेदेखि आमाले नि सराउनु थाल्नुभयो। पछि कस्तो गीत गाला मेरो छोरीले रहेछ गर्थ्यो रे भन्दै अरूसित कुरा गरेको सुन्थेँ म यो।
हजुर हजुर। हजुर हजुर। अनि चिमखोला गाउँमा तपाईँले पढ्नुभयो होइन, अनि पढेर तपाईँले एउटा शिक्षिका पनि बन्नुभयो। म आफैलाई पनि तपाईँले पढाउनु भएको हो होइन?
हजुर हजुर, हो सही कुरा।
सानो छँदा एकदमै माया गरेर हामीलाई क ख सिकाएको याद आउँछ मलाई अझै पनि।
हजुर हजुर,
अनि मिसले चाहिँ नि आफ्नो शिक्षा दीक्षा दिने जुन अब त्यो जीवनलाई कसरी सम्झिनुहुन्छ?
म एकदमै सम्झिन्छु। म चिमखोला स्कुलबाट नै राष्ट्रिय स्तरमा भाग लिने, राष्ट्रिय स्तरमा यत्रो यहाँसम्म ठाउँमा पुऱ्याएको हाम्रो चिमखोलाको गाउँबाटै हो।
हजुर
प्रधान पञ्चहरू, सचिव, प्रेम सचिव, प्रधान पञ्च नरबहादुर अहिले युकेमा स्वर्गीय हुनुभयो, सम्झिन्छु। त्यसपछि दमती ठम्मया थापा, बोबहादुर थापा, नबहादुर थापा, उहाँहरू काकाहरू हाम्रो उब्रीकोले नाच गीत गर्नुहुन्थ्यो। त्यसपछि हामी पछि पछि लागियो।
हजुर हजुर।
त्यसपछिको मेरो मुनिको भाइ बहिनीहरू दुधबहादुर गर्बुजा पुन युके लाउरे भयो, पढाउँदा पढाउँदै त्यो बाबुहरू भयो, सोमे क्यानाडा छन्, निलम भाइ दुधबहादुर भाइको भाइ स्वयं निलम अमृत युके छन्।
हजुर हजुर। हजुर
अनि दोकानको तल के अरे डेकबहादुर थापा, डेकबहादुर थापा भाइहरू एकदमै, अनि खिम पुन, मिना टिलिजा, बिना टिलिजा भए, सेतीमाया, यो अलि पहिला पहिलाको पुस्ताहरू हो।
हजुर हजुर।
त्यसपछि पछि पछि मैले पढाउने क्रममा पढाउने गर्ने, फेरि यहाँ प्रतियोगिता गलेश्वरमा प्रतियोगिता हुन्छ, बागलुङमा प्रतियोगिता हुन्छ, चिठी जान्छ, पियन लिनु पठाउँछन्, सहयोगी प्रशासनले लिनु पठाउने हुँ, मलाई चिठी लिएर जाने।
हजुर हजुर हजुर
अनि मैले फेरि अभिभावकलाई भन्नु पर्यो, स्कुलमा प्रस्ताव राख्नु पर्यो, मिटिङ बसाल्नु पर्यो, त्यसो गरी कसलाई लाने पनि चोइस हुनु पर्यो।
हजुर।
एकदमै गाह्रो सँग छन् प्रतियोगितामा कसले भाग लिनु जाने, यसले नाच्ने चाहिन्छ, यसलाई गाउने सिपालु छ, यो नाच्ने सिपालु छ भन्ने एकदम छनौट गर्ने।
त्यो प्रतियोगितामा। हजुर हजुर हजुर। त्यसरी छनौट गर्नुहुन्थ्यो।
अनि
अनि मिस, यो तपाईँले चाहिँ नि अब तपाईँ स्पेसल्ली चिमखोलाको एउटा गहना हुनुहुन्छ, चिमखोलाले धेरै ठुलो चाहिँ नि धेरैभन्दा धेरै चाहिँ नि गर्व गर्न लायकको पात्र हुनुहुन्छ तपाईँ, होइन?
गरेर हजुर हजुर हजुर
चिमखोला गाउँमा तपाईँ जस्ता अरू कलाकारहरू पनि जन्मिए, होइन? आफ्नो जन्मभूमिलाई एकचोटि आफूले चाहिँ आत्मादेखि सम्झिनु पर्दा चिमखोला गाउँ के हो जस्तो लाग्छ?
हजुर जन्मभूमिलाई हजुर
कस्तो खालको गाउँ हो जस्तो लाग्छ?
चिमखोला गाउँ एकदम गौरवशाली र इतिहासमा एकदम रचे। अब थाली नाच हिरामाया पुन छामा, मेरो छामा पर्नुहुन्छ, उहाँले सिङ्गल नचाहेर 28 सालमा सुरु गर्नुभयो।
हजुर हजुर
अहिले हिरामाया छामाको धेरै प्रचार भएको छ, एकदम सम्मान गर्छु उहाँलाई, उहाँले सुरु गरिदिनु भयो।
हजुर हजुर
र आफ्नो ठाउँमा सिङ्गल नचाहेर उहाँ चाहिँ उता बागलुङतिर बिहा हुनुभयो र यता निरन्तरता दिन सक्नु भएन।
हजुर हजुर
त्यसपछि मैले फेरि स्कुलको नाताले मैले पनि यहाँ सक्थेँ यहाँ सक्ने थिएँ, तर स्कुलमा पढाउने नाताले त्यही थाली नाच सिकाउने अहिलेसम्म जमुना पुन गर्बुजा काठमाडौँ छ, घमती पुन भयो, यो शान्ति पुन, धनकुमारी पुन लगायत पुरानो पुरानो अहिलेसम्म काठमाडौँमा निरन्तरता दिएका छन्।
हजुर हजुर हजुर।
मसँग
भनेपछि मिस, तपाईँले यो हिरामाया दिदीले चाहिँ जुन थाली नाच सुरु गर्नुभयो अनि त्यसलाई चाहिँ प्रचार प्रसार गर्न तपाईँको भूमिका रह्यो, होइन?
युकेमा हजुर हजुर र हजुर एकदम विश्वमा 28 सालमा उहाँले नचाहेर एकदम त्यहाँबाट सेलायो, एकदम चुप भयो यो थाली नाच।
हजुर हजुर
36 सालमा वीरेन्द्र राजाको बेनीमा सवारी हुँदाखेरि पाण्डव सुनारहरू आउनुभएको थियो, त्यसमा हामीले चिमखोलाको नाच लियौँ।
हजुर हजुर हजुर
अहिले मन्त्री पनि हुनुभयो हाम्रो ठम्मे थापा फुपू, उहाँ नि नाच्ने गाउने हुनुहुन्थ्यो, उहाँसँग नि हामी हुन्थ्यौँ।
हजुर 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 हजुर
भने दमती, नबहादुर, बहादुर थापा, दुधबहादुर, डेकबहादुर, समबहादुर, ओमबहादुर, अमृत, बखनबहादुर थापा सचिव हुनुहुन्छ, एकदम पुरानो उहाँहरूबाट मेत्रबहादुर थापा। अनि उहाँहरूबाट पछिल्लो पुस्तामा त्यहाँसम्म त्यो टोली भयौँ।
हजुर
त्यसपछि पनि मैले त धेरै टोली अहिले छोरी बाउबाट नि उनीहरूको छोरी नातिनीसम्मलाई मैले नचाएँ।
हजुर हजुर
र चिमखोलाको अहिले हाम्रै चिमखोला गाउँबाट उत्पादन भएको कलाकारहरू युकेमा हाम्रै एकदम चिमखोलाबाट गएको कलाकारहरूले सबै ठाउँ सिकाएको छन्, सबै लागिपेरी गरेका छन्।
हजुर। थाली नाचलाई।
क्यानाडा थाली नाचमा अमेरिका, क्यानाडा, काठमाडौँ, पोखरा जहाँ पनि यो उत्पादन भएको हुँदा एकदम मेरो नृत्य निर्देशन र मेरो शब्द सङ्कलन गीतले एकदमै यहाँसम्म आउँदाखेरि खुसी लाग्छ।
हजुर हजुर।
सम्मान गर्छु मेरो हिरामाया पुन छामालाई सम्मान गर्छु।
मिस, यो तपाईँको यो स्टिलको थाली भन्ने गीत जुन छ होइन, यस पछाडि यसलाई विभिन्न गीतहरूमा नचाहिने गरिन्छ थालीलाई, होइन?
हजुर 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 अहिले धेरैले रेकर्ड गरेका छन्, हामीले पनि रेकर्ड गऱ्यौँ 73 सालमा।
हजुर हजुर हजुर
अनि थाली नाचलाई सम्झिन्छु, राधा पुन म भएर थाली नाचको गीत बिजल खर्च यताउता गऱ्यौँ, गोविन्द पुन मगर यो अनि दानबहादुर शिरीष मगर उहाँहरूले क्यामेराम्यान उहाँ हुनुहुन्छ, सम्मान गर्छु उहाँहरूलाई।
हजुर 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 हजुर
र जुन पहिला हामीले नचाउँदा पालाको जमुना र घमती अहिलेसम्म काठमाडौँमा नाच्दैछन्, पोखरामा नि हाम्रै सिकाएको छन्।
हजुर। तपाईँले सिकाउनु भएका।
अनि वीरबहादुर कार्की सरले वाद्यवादन सार्क सम्मेलनमा वाद्यवादन गर्नुभयो।
हजुर हजुर
सात देशको राजाहरू आउने ठाउँ नि काठमाडौँमा सार्क सम्मेलनमा बोलाए।
हजुर
अनि 44 सालमा सार्क सम्मेलनमा देखाउने मौका पाएँ। काठमाडौँ गएको बेलामा पानको पात सिंहदरबारमा लगेर गाउने भन्नुभयो। हाम्रो म र मेरो नानीहरू लगेर गए कलाकारहरू।
हजुर हजुर
अनि गएपछि सिंहदरबारमा पहिला त्यो टेलिभिजन नि नदेखेको, टिभी नि नदेखेको, कति रमाइलो लाग्थ्यो त्यो।
हजुर
आजभोलि पछि कहिलेकाहीँ त देखाउनुहुन्थ्यो र थाहा छैन अहिले।
हजुर
पहिला हामीले गाएको थियौँ बमबहादुर कार्की सरसँग पानको पात, त्यही लगेर टेलिभिजनमा नि गायौँ का, टेलिभिजनमा गाएर आयौँ एकदम मौका।
हजुर
अनि पछि अरूले अरू अरू अथवा कार्की सर को कसले गाउनुभयो, अरूको शब्द त त्यही नै राखे क्या हो, अरूले एल्बमहरू निकाले।
हजुर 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 मिस अब
अझै त्यो पानको पातको बाबुको के मेरो मुख त
ल ल ल ल ल ल ल
त्यतिखेर कार्की सरले भन्नुभएको थियो, चरी र सिकारीको बारेमा भन्नुभएको थियो।
ल ल ल हजुर,
हे चिरचिर चिरबिर नआउनु रातिमा, ढ्याङ्ग बन्धु पड्किला छातीमा, पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल नकराउ रातिमा, ढ्याङ्ग बन्धु पड्केला छातीमा, पानको पात। यो भन्नुभयो उहाँले। फेरि लेडिसले हे सिकारी दाइ नआउनु कुदेर, नआउनु कुदेर, जाउँला हामी बुरुरु उडेर, पानको पात मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। यसरी पहिला गाएको शब्दहरू त्यहाँ याद आउँछ।
अझै पनि याद आउँछ। हजुर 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 हजुर
टेलिभिजनमा गएको थियौँ का, कार्की सरले लगेर सम्मान गर्छु उहाँलाई। तर पछि कसले गाउनु आफू गाउँमा भइयो, काठमाडौँ बसेर निरन्तर समय दिएन, त्यसै उनीहरूले
हजुर हजुर। अब जे भयो नि, अब म्याग्दीमा सुन्नुहोस् मिस, के अरे म्याग्दीमा होइन जति पनि कार्यक्रमहरू हुन्छ, साङ्गीतिक कार्यक्रमहरू, धनकुमारी थापालाई चाहिँ सम्मान नगरेको कुनै पनि कार्यक्रम हुँदैन, स्टेज हुँदैन होइन, त्यसमा हामीलाई गर्व छ।
जे भने हजुर हजुर गर्नुहुन्छ भाइ बहिनी, गर्व छ, सबैले माया गर्नुहुन्छ, त्यसमा म एकदम आभारी छु।
अब मिस यो सुन्नु न, यो सिरिफुले अनि यो यानी माया होइन, तिनै स्टेजहरूमा तपाईँले गाएको चाहिँ स्पेसल्ली त अझ यानी माया गाएको सुन्छु, एउटा यानी माया गाइदिनुहोस् न।
हजुर यानीमाया हुन्छ। यानीमाया झरना सङ्गीतमा एल्बम निकालेको थियौँ।
हजुर
डम्बर पूजा अनि हाम्रै दुर्गा पुन डम्बर पूजा अनि राधा पुन, जमुना गर्बुजा, जमुना पुन गर्बुजा अहिले काठमाडौँमा छ, उहाँहरूसँग सहकार्य गरेर गाएको थिएँ।
हजुर
पहिला नु पनि गाएको थिएँ सिरफुलै हो, तर पछिल्लोपल्ट फेरि झरना सङ्गीतमा नि गाएँ।
हजुर
अनि त्यसलाई 73 सालमा चिम्फोलाई लगेर बिजुल गरेको पनि छ।
हजुर हजुर हजुर
एक टुक्रा सुनाउँछु, तर पहिलाको जस्तो स्वर आउँदैन, त्यही भएर।
हुन्छ।
उरुली आयो बर्से भेला यानी माया, हान्दै आयो छालो यानी माया, यानी माया, हान्दै आयो छाला यानी माया, आया दुःख पीर बढ्दै आयो यानी माया, आइन मेरो काल यानी माया, यानी माया, आइन मेरो काल यानी माया। छैन, यसमा चटकै काटेसी छ।
ए यो चटकै काटेसी भन्ने गाइदिनुहोस् न मिस।
यो चटकै काटेसी ल।
चटक्कै काटेसी पुग्छ पुग्छ यो मनले आँटेसी पानी सलल, चटक्कै काटेसी पुग्छ पुग्छ यो मनले आँटेसी पानी सलल। हे कहाँ गएर के हुने छ र बस्छु म त जोबानै नानेर पानी सलल, के हुने छ र बस्छु म त जोबानै नानेर पानी सलल। कुमारी पुनलाई यसै यसै घरबारेलाई घरैको धन्दा मकन्यालाई बरु छ आनन्द, यतातिर नगर सुरसार उता तिम्रो बिग्रेला घरबार। यसरी मैले बनाएको शब्द हो कुमारी बहिनी र मैले गाएको।
हजुर हजुर। हजुर हजुर।
त्यतिखेर मैले जहिले नि दुई तिनवटा केटा दुई तिनवटा केटी भएर एल्बममा आधी घन्टासम्म गाउने चलन थियो।
हजुर हजुर।
त्यसरी गाइन्थ्यो, लाइभमा गाइन्थ्यो। एकदमै अहिलेको जस्तो कच्छट हुन्न थियो, एकदमै लाइभमा राम्रोसँग गएको गीतहरू भेट भयो सलल पनि एकदम।
हजुर।
धानको बाला सलल मकैको चमार यस्तै बानी सलल माया त नमार। त्यतिखेरको यस्तो कस्तो मिठा छ यो गीत पनि।
हजुर।
सञ्जय श्रेष्ठ र प्रदीप श्रेष्ठ काठमाडौँ
हजुर हजुर।
लगेर गाएको, अनि उहाँहरू हुनुहुन्छ।
हजुर।
त्यसपछि यसमा दोहोरी चाहिँ मैले लेखेको लामो दोहोरी छ, यो त एउटा लयको उदाहरण दिएको हो।
हजुर हजुर। हजुर। अनि मिस, यो तपाईँले गीत सङ्गीतमा नै आफूलाई समर्पण गर्नुभयो, तपाईँलाई अनगिन्ती संस्थाहरूले धेरैभन्दा धेरै ठुला सम्मानहरू तपाईँको कदर गर्दै होइन, तपाईँलाई त्यही अनुसारको पुरस्कारहरू तपाईँलाई अनगिन्ती संस्थाहरूले दिइसके होइन।
हजुर हजुर हजुर।
अब तपाईँको साङ्गीतिक यात्रा, जीवनको साङ्गीतिक यात्रा यसरी अगाडि बढी नै रह्यो होइन?
ढाई दर्जन जतिले सम्मान गरेको छ।
हजुर
हजुर, सम्मान ढाई दर्जन जतिले सम्मान गरेको छ, त्यो बाहिर तमा छ। हजुर,
हजुर हजुर। अनि यसरी गीत सङ्गीतमा यसरी यात्रा गर्दै गर्दा होइन, तपाईँलाई कस्तो अनुभूति भयो?
उहाँहरूलाई आभार। हजुर,
तपाईँको जीवनले के भन्छ, सङ्गीत भनेको, गीत सङ्गीत भनेको के हो जस्तो लाग्छ हजुरलाई?
गीत सङ्गीत नै एउटा सबैको मनलाई आनन्द दिने अनि ठाउँहरू चिनाउने।
हजुर
जस्तै मैले चिमखोला गाउँबाट चिनाएँ नि, पहिला सुरुमा गएको राजा हे गयौ पापी म्याग्दी पुल तरेर चिमखोलामा नआउने गरेर बेनी दोबान नलानु नजानु बित्यो जवान।
हजुर हजुर।
यो चार पाँचवटा लाइन छ, यो सिङ्गल गीत भिजुअल गरेको छ, त्यही धनकुमारी थापासँगमा तानेर हेर्नु होला।
हजुर हजुर। हजुर
यसरी मैले गीतको जस्तै यो गीत चिनाएँ, अर्को धौलागिरीकै चिनाएको छु।
हजुर हजुर।
पर्खी बसे बेनी बजार गेट निष्ठुरीको मनैमा नहुँदा आज भोलि हुनै छोड्यो भेट। यसरी हे धौलागिरी हिमालको छेलपारी, हिमालको छेलपारी छकाएर कहाँ गयौ कसरी पर्खी बसे बेनी बजार गेट। यसलाई मिठास गरी गाउँदा एकदम मिठा। म आत्तिएर छिटो गाएँ।
हजुर हजुर हजुर।
सबै गीत सुनाउनु मन लाग्छ, के गर्ने, अझै थुप्रै गीत छ मेरो त, अहिले भन्दै गरौँ
हजुर हजुर। हजुर हजुर। भन्नाले दुःख सुख बिसाउने एउटा चौतारीसँगै ठाउँ ठाउँहरूलाई चिनाउने माध्यम चाहिँ गीत सङ्गीत हो भन्ने चाहिँ तपाईँको धारणा हो।
चिनाउने माने। हजुर, धारणा, हजुर एकदम धारणा।
हजुर हजुर।
अनि म्याग्दी जिल्लाको सम्झिँदा पहिलाको हर्क पाइजा, काजु शेरचन, वीरबहादुर कार्की सरसँग नि मैले गाएँ।
हजुर।
रेल पुगे बम्बईमा भन्ने गाइयो। अनि नरेबिसी र वीरबहादुर कार्की सर अनि यो कृष्ण पौडेल सर उहाँ के अरे अर्थुङ्गेको हुनुहुन्छ, उहाँसँग प्रतियोगितामा सधैँ भाग लिने त मेरो जोरी कृष्ण पौडेल हो।
हजुर हजुर।
धौलागिरी अञ्चलबाटै भाग लिने, धौलागिरी अञ्चलबाटै चार जिल्ला मध्येबाट जान्थ्यौँ।
हजुर
हामीभन्दा अगाडि वीरबहादुर कार्की सर, शान्तिनारायण श्रेष्ठ, पर्वतको शान्तिनारायण श्रेष्ठज्यूहरू, हजुर साहित्यकार, उहाँहरूले कति भाग लिनुभयो, गाउनुभयो, लेख्नुभयो।
हजुर। साहित्यकार। हजुर हजुर
सम्मान गर्छु म वीरबहादुर कार्की सरसँग नि धेरै सहकार्य, उहाँहरू अघि भयो भने म पछि पछि नि उहाँहरूसँग नि पछाएँ। त्यसपछि
हजुर।
अब तपाईँको पालामा हैन, त्यति बेला चाहिँ राजाको व्यवस्था थियो हैन, राजाले चाहिँ नि राजाको विभिन्न कार्यक्रमहरूमा तपाईँ गाउनुभयो हैन।
हजुर हजुर,
राजालाई स्वागत गर्दा अथवा राजाको विभिन्न कार्यक्रमहरूमा गाउँदै गर्दाको अनुभव कस्तो रह्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्छ त्यो क्षण सम्झिँदा। पोखरा 2038 37-38 सालमा पोखरा कन्या स्कुलमा 7-8 कक्षामा पढिन्थ्यो।
हजुर हजुर
त्यतिखेर कन्या स्कुलबाट कहिले होस्टेलबाट नाच लगेर गयौँ। अनि राजदर रत्न मन्दिर फेउटालको छेउमा थियो, त्यहाँ लगेर राजाको अगाडि नाच जुन ग्रुप दिया नि गयो नि गायो नि नाच्यो नि 1000 दिन्थ्यो, जस्तो नि जान्थ्यो त्यहाँ।
हजुर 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 हजुर।
हामीले पनि त्यहाँ लगेर देखायौँ।
राजाले 1000 दिने।
हजुर, 1000 सबै उसै टिम लगायो 1-1 हजार दिने।
हजुर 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 हजुर
त्यहाँ पनि भयो। यहाँ बेनीमा आउँदा पनि राजाको सवारीमा देखायौँ।
हजुर
अनि वीरगन्जमा तेस्रो राष्ट्रिय लोकनृत्य प्रतियोगितामा नि देख्यौँ। अनि उहाँ के अरे बागलुङमा पनि यो जन्मदिन महोत्सव मनाउँथ्यो क्या।
हजुर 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 हजुर
त्यतिखेर कति धेरै गीत गाउने नाच्ने खालि यसरी टिम छनौट भएर म्याग्दीबाट जान्थ्यौँ। अनि बागलुङमा देखाउने, उता उतै देखाउने, त्यो अनुभव पनि
हजुर हजुर हजुर। मिस, अनि यो राजालाई चाहिँ आएको बेलामा कस्ता गीतहरू गाइन्थ्यो त्यति बेला?
त्यतिखेर पनि हामीले यही थालीलाई नि देखायौँ, कहिले कहिले सिरफुलै नि देखायौँ।
हजुर।
अनि थेट भन्ने एउटा
यो सिरफुले भने चाहिँ कस्तो गीत हो?
त्यो सिरफुलै हाम्रो गाउँघरमा सुरुमा अरू गीत गाउनुभन्दा सुरुमा मान्छेको स्वरलाई सजाउनुको लागि, स्वर बनाउनुको लागि सुरुमा नै सिरफुलै, त्यसपछि बल्ल अवस्था अनुसारको यानिमेया, खेली गीत अनि झाम्टे गीत अनि त्यस सुनिमेयाहरू के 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 गाउँथे। अनि साइला भाका गाउँथे। सुरुमा दोहोरी गाइन्थ्यो, सुरुमा त सिरफुलै।
हजुर हजुर। यो सिरफुले राजा आउँदा पनि गाइन्थ्यो?
अनि त्यो सिरफुलैमा के गायौँ गायौँ नाचायौँ।
हजुर। यो सिरफुले गाइदिनुहोस् न मिस।
आकाशैभरि टौलाकी तारा, एक तारा जुनसित, एक तारा जुनसित। हाँस्ने र खेल्ने सबैमा सित, झुक जाने कुनसित, झुक जाने कुनसित। हरिमा सिर फुलै माया, झुक जाने कुनसित, झुक जाने कुनसित। सिरिरी हँदौला गिरी रातभरि हरर जुनकिरी, सिरिरी हँदौला गिरी रातभरि हरर जुनकिरी, रातभरि हरर जुनकिरी। यसरी गाइन्थ्यो। त्यो झुको जाने कुनसित भन्दाखेरि एल्बममा कुनसित गाइन्छ, तर ओखरामा गाउँदाखेरि गाउँघरमा ओखरामा हामीले सुरुमा गाउँदा झुको जाने मनको सित भनिन्थ्यो।
हजुर हजुर हजुर
झुको जाने कुनसँग भने केटाले भन्छ, केटीले झुको जाने मनको सित भनिन्थ्यो, मिलाउनलाई कुनसित।
हजुर। मिस, के अरे यस्तो के अरे पहिलाको गीत होइन, पहिला पहिला हजुरहरूले गाउने गीतमा एउटा खालको यो एकदम प्राकृतिक नेचुरल देखिन्छ होइन।
हजुर, अबिजाले माया नि
पहिलाको गीत र अहिलेको गीतहरूमा कतिको फरक छ जस्तो लाग्छ हजुरलाई?
भावुक र मिठास अनि एकदम मिलाएर फेरोबाट भन्ने पहिलाको गीतहरू मजा लाग्छ। अहिलेको चाहिँ डाइरेक्टली बुझिने, डाइरेक्टको गीत हुन्छ, त्यही रमाइलो मान्छन् अहिलेको मान्छेले।
हजुर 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 हजुर। ए अहिले,
पहिला त कुरा बुझ्नै गाह्रो अनि गीतहरू पनि हुन्थ्यो का
ए हजुर हजुर, एकदम भावुक घुमाएर गरिएको कुराकानी गीतमा।
भावुक। हजुर, अनि
आजभोलि तपाईँको कुनै गीतहरू आउँदैछ कि छैन?
म गीत गाउने विचार हो, म स्वरले त दिन्न, तैपनि यो लकडाउनले मैले एक दुईवटा गीत तयार छ, सिरफुलेहरू फेरि
हजुर, कस्तो खालको गीत हो?
सिरफुलै नै गाउन खोजेको छु। अनि सालैजो पनि छ मसँग, गीत दोहोरी नि छ, तर अहिलेको पहिलाको जस्तो स्वर नआउने, अरूलाई राखेर पैसै ठेल्नु पर्यो।
हजुर हजुर।
गाउनु छ आफैले गाउनु सक्नु भए पो हुँदो भन्ने मेरो मन।
ए हजुर। आजभोलि तपाईँ खासै गाउन सक्नुहुन्न?
अलि कम, एकदम कम भएको छु, तर दोहोरीहरू त पाए गाउँछु।
हजुर हजुर। हजुर हजुर।
दोहोरीहरू हल्का हल्का।
अच्छा, त्यस्तै दोहोरी गाउने केटो पाउनुभयो भने तपाईँ पछि हट्नुहुन्न?
हजुर, पछि हट्दैन म।
तपाईँ जित्नुहुन्छ कि हार्नुहुन्छ?
त्यो त मूल्याङ्कनलाई थाहा हुन्छ, मूल्याङ्कनकर्तालाई।
हजुर, तपाईँ आफै जज गर्नुहुन्छ?
म अहिले मूल्याङ्कनकर्तामा यसो बोलाउँछन्, जान्छु।
हजुर।
आजभोलि त अहिले पछिल्लो पुस्ताहरूले पनि गर्ने।
तपाईँले मूल्याङ्कन गर्दा कस्ता कुराहरूलाई हेर्नुहुन्छ?
सुरताल हुन्छ, स्वर हुन्छ, सुरताल हुन्छ, अनि अब अनुप्रास मिल्छ कि मिल्दैन होइन,
हजुर हजुर, हो अनुप्रास।
शब्द कुरा शब्द बुझ्नु पर्यो, त्यसको पहिलो ठेगोले अन्तिमको ठेगोले त्यसलाई हान्नु पर्यो, अनि केही रोकिएको छ कि रोकिएको छैन, कस्तो गरेर उत्तर दिन्छ।
हजुर हजुर। हजुर हजुर। यो सोल्टीज्यू भन्ने गीत चाहिँ कस्तो खालको गीत हो? यसमा के कस्ता गीतहरू रहे होइन?
हजुर,
यसमा भएको कुनै एउटा गीत गाइदिनुहोस् न।
यो सोल्टीज्यू पनि 42 साल 43 सालतिर गाइयो कि 44 सालतिर नरे बिसी सरले डेट माग्नुभयो म्युजिक नेपालमा।
हजुर।
अनि सायद बीमा ज्ञानु राणा र उहाँहरूले हामीले गाएको छ। अनि एमा म जमुना घमती पुन अहिले काठमाडौँ छ, थाली नाचको कलाकारहरू हुन्, मेरो पुरानो बच्चादेखिको नाचेको जमुना पुन गर्बुजा र घमती पुन काठमाडौँमा छन्।
हजुर हजुर।
त्यो नानीहरू अझै पनि उनीहरूको नानीहरू देश विदेश गइसके।
हजुर।
उहाँहरू र म तिनजना, अनि वीरबहादुर कार्की सर, नरे बिसी अनि कृष्ण पौडेल सर भएर तिनवटा केटा तिनवटा केटी को को भएर यसरी गाएको थियौँ।
हजुर। यसमा भएको एउटा गीत गाइदिनुहोस्।
हुन्छ, सोल्टीज्यू गीत म एक दुई टुक्रा।
हजुर
हे मनको कुरा खोल्न मन लाउने सोल्टीज्यू, सधैँ भेट हुन नि नपाउने सोल्टीज्यू, आए तिम्रै छेउ, मन पर्छ पर्दैन सोल्टीज्यू, निदो मलाई देऊ। हे त्यसपछि यो केटाले भन्थ्यो, अनि केटीले हे बल्ल तल्ल भेट हाम्रो बाको छ सोल्टीज्यू, खोल कुरा के आशा लाको छ सोल्टीज्यू, आए तिम्रै छेउ, मन पर्छ पर्दैन सोल्टीज्यू, निदो मलाई देऊ। यसरी केटीले फर्काइन्थ्यो।
हजुर।
सैको अबिजाली मायाले धेरै ठाउँ लिएको छ, धेरै ठाउँमा प्रचार प्रसार नै भएको छ। डम्बर पूर्जा सर, राधा पुन साथी हामी भएर गाएको थियौँ र कृष्ण पूर्जालाई पनि सम्झिन्छु। मादलमा एकदम राम्रो हुनुहुन्थ्यो। मादल बजाउनेमा म वीरबहादुर कार्की सर, चिमखोलाको डेकबहादुर थापा अनि उहाँहरूलाई सम्झिन्छु एकदमै। अनि कृष्ण पूर्जा डोबाको हुनुहुन्छ, अहिले पारी बौरोमा बस्नुहुन्छ, त्यो अहिले अलि अपाङ्ग हुनुभएको छ।
हजुर हजुर। हजुर हजुर।
उहाँहरूले बजाएको मादल हो। हामीले रेडियो नेपालमा पनि मैले मादलै उहाँलाई लगेर बजाएको थिएँ र धेरै प्रचलित भएको गीत हो। 44 सालमा डम्फु नाच नचाएर प्रथम पनि भएको थियो। एजु फिल्ममा पनि सुटिङ भएको छ। सिरफुलै आकाशैभरि अहिले मैले गाएको सिरफुलै र यो अबिजाले माया एजु फिल्म 61-62 सालमा सुटिङ भएको थियो। नागीमा मेजन पुन उहाँको एजु फिल्म थियो। र हे धौलागिरी अञ्चल हाम्रो बेनीको बजार, बेनीको बजार, हे साईको बिजाली माया बेनीको बजार, बेनीको बजार। हितको माया कहाँ होला भनी घुमाउँछु नजर, घुमाउँछु नजर। हे साईको बिजाली माया घुमाउँछु नजर, घुमाउँछु नजर, काहीँ नजाऊ छोडी, सधैँभरि मै बस्न पाऊ कुमजोडी। काहीँ नजाऊ छोडी, सधैँभरि मै बस्न पाऊ कुमजोडी।
अबको गीत सङ्गीतमा के कस्ता चिजहरू हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
एकदम चित्त बुझ्दो, सबैले हेर्न मिल्ने र रमाइलो, अनि त्यसले कुनै ठाउँको पहिचान दियोस्, संस्कृति जोगियोस्, आफ्नो कला र संस्कृति जोगियोस् र जुन जोसुकै अहिले 101 कलाकार भाइ बहिनीहरू नानीहरू उत्पादन हुनुभएको छ, एकदम त्यो हाम्रो गौरवको कुरा हो।
हजुर। हो। हजुर।
उहाँहरूले गाउनुभन्दा पहिला एकदमै त्यो गीतलाई कसले गाएको, को यो नयाँ छ कि पुरानो छ, एकदम सरसल्लाह लिएर गाउनु जरुरी छ। अनि
हजुर।
त्यो गीतले भावले एकदमै संस्कृति चिनाओस्, आफ्नो पहिचान चिनाओस्, लोक संस्कृति चिनाओस्, त्यो भन्न चाहन्छु।
हजुर। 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 मिस, अनि तपाईँको बुढ्यौलीपन जति जति बढ्दै गएको छ होइन, तपाईँको गीत गाउने उत्साह जोस जाँगर अझै होइन, तपाईँको चाहिने अझै मौलाउँदै गइरहेको छ एकदम।
हजुर। हजुर। तर स्वर नआए पनि त्यत्तिकै त्यसै ताली बजाउने।
त्यसले साथले नदिए पनि होइन, यो चाहिँ नि अब एकदमै राम्रो रमाइलो पाटो भयो होइन, तपाईँको शुभ पाटो भयो।
हजुर। हजुर।
अब हामी अन्त्यमा छौँ आजको यो कार्यक्रममा होइन, अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर। अन्तमा नाइस मिडिया बाबुहरू, क्यामेराम्यान बाबु र आफू बाबुहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
मलाई यसरी लकडाउनको बेलामा मेरो दिमागलाई फ्रेस बनाइदिनु हो।
हजुर। हजुर।
म सही कुन्दरिएर बसेको थिएँ।
हजुर।
अरूले फेसबुकमा यसो रमाइलो गरी हाल्दा नि मैले पनि त्यस्तै गर्नु पाउँदो भन्ने हुने, तर मैले त्यो जाँगर गरेको थिएन।
हजुर। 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 हजुर।
आज बसिरहेको यसो गाइ नरहेको भए नि स्वर त आएको छैन, म बुढ्यौली लागिसक्यो, तैपनि यसो कुहियाको सास फ्याँक्ने मौका दिनुभयो, प्रचार प्रसारको लागि आइदिनु भयो, एकदम आभार व्यक्त गर्दछु।
हजुर। हजुर। हजुर।
यसै गरी अरू कुनै नयाँ पुराना कलाकारहरूको पनि मेरो जस्तै
हजुर।
मिडियामा ल्याइदिनु होला।
हजुर।
सबैको सबै एकदम माया लाग्छ मलाई।
हजुर। हजुर। हुन्छ मिस, तपाईँको घरसम्म आउने वातावरण बनाइदिनु भयो अनि तपाईँसँग मिठा भलाकुसारी गर्न पाइयो होइन, मिठा मिठा गीतहरू पुराना भाकाहरू सुनाएर होइन एक किसिमको रमाइलो दिनुभयो।
हजुर। Thank you. हजुर।
पक्कै पनि हाम्रा दर्शकहरूलाई यो भिडियो मनपर्नेछ, यहाँका स्वरहरू होइन के कस्तो छ सबैले प्रतिक्रिया दिनुहुनेछ हामीलाई आशा छ।
हजुर।
हुन्छ, यो समय र सन्दर्भको लागि फेरि धन्यवाद दिँदै हामी छुट्छौँ।
हुन्छ, धन्यवाद, एकदम धन्यवाद। हजुर।
नमस्ते मिस, thank you.
नमस्ते। Thank you.
हामी धनकुमारी थापा पुरानो गायिकासँग एउटा भलाकुसारी गर्ने जमर्को गऱ्यौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मनदेखि कमेन्ट गर्न नबिर्सिनुहोला र अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। क्यामेरा पर्सन सुमनजीको साथमा म बादल अर्को कार्यक्रम अर्को भिडियो लिएर आउने बेलासम्मको लागि आज्ञा चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, नमस्ते, thank you.
नमस्ते।